चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस विश्वका अन्य मुलुकमा समेत फैलिन थालेपछि यसको प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि देखिएको छ। नेपालकै पर्यटकीय क्षेत्रको रूपमा परिचित ठमेल क्षेत्र पनि लकडाउनको प्रभावले अछुतो रहन सकेको छैन। आन्तरिक र बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति रहने यो बजारमा अहिले तिनै पर्यटकहरूको चहलपहल ठप्प हुँदा ठमेलको रौनकता नै हराएको छ। यहाँका सबैजसो पसल, मनी एक्सचेन्ज, ह्यान्डिक्राफ्टका पसलहरू, ट्राभल एजेन्सीहरू, हवाई टिकट बुकिङ काउन्टरहरू, होटल तथा रेस्टुरेन्टहरू ग्राहकविहीन बनेका छन् भने हालको समयमा सबै पसलहरू ठप्प भएका छन्। कोरोना भाइरसको समाचारहरू आएपछि ठमेलमा पर्यटकहरूको संख्या बिस्तारै कम हुँदै गएको थियो। यो भाइरसले अन्य मुलुकहरूमा महामारीको रूप लिन थालेपछि नेपालमा पनि संक्रमण रोकथामका लागि सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गरेको थियो। दैनिक अरबौंको व्यापार हुने यस क्षेत्रमा लकडाउनको घोषणा भएसँगै यहाँको व्यापार अहिले शून्यमा झरेको छ। नेपालको ठमेल क्षेत्र मात्र नभई अन्य पर्यटकीय क्षेत्रमा करिब 11 लाख मानिसहरू प्रत्यक्ष रूपमा संलग्न छन्। कोरोना संक्रमण समाप्त भएपछि वा लकडाउन सकिएपछि पनि पर्यटन क्षेत्रमा सुधार नआए पर्यटन क्षेत्रमा संलग्न भएका अधिकांश मानिसहरू बेरोजगार हुने सम्भावना रहेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले बताउनु भएको छ।
भोलिका दिनमा राज्यले इन्डिया र चाइनालाई टार्गेट गरेर त्यही खालको प्रमोसनका प्रोग्रामहरू ल्याएर पर्यटन सेक्टरलाई अलिकति मुभमेन्ट गराउने हिसाबले अगाडि बढ्यो भने प्राइभेट सेक्टरहरूले त्यसलाई साथ दिन्छन् र प्राइभेट सेक्टरहरू केही हदसम्म सेफ हुन सक्छन्। होइन भने अहिले तपाईँले औद्योगिक क्षेत्र हेर्नुभयो भने पर्यटन उद्योगले सबैभन्दा धेरै रोजगारी सिर्जना गरेको छ। करिब करिब हाम्रो डाटा हामीले हेर्दाखेरि 10 देखि 11 लाख मान्छेहरू यसमा चाहिँ प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् र अब भोलिका दिनमा ती सबै मान्छेहरू बेरोजगार हुन्छन् र हामीले लकडाउन खुलिसकेपछि पनि अरू सेक्टर जस्तै निर्माणका सेक्टरहरू भए, अरू विभिन्न सेक्टरहरू चाहिँ को मुभमेन्टहरू सुरु गर्छ भने पर्यटन सेक्टर चाहिँ आज जस्तो लकडाउनको अवस्थामा छ, भोलि लकडाउन खुलिसकेपछि पनि त्यही अवस्थामा महिनौसम्म बस्नुपर्ने बाध्यता हुन सक्छ।
कोरोना भाइरसको संक्रमण विश्वभर फैलिन थालेपछि सरकारले भ्रमण वर्ष 2020 पनि स्थगित गरेको छ। भ्रमण वर्षलाई लक्षित गरी ठमेलमा खोलिएका होटलहरूको संख्या अत्याधिक छ। कतिपय होटलहरू बैंकबाट ऋण लिएर खोलिएको र पर्यटन वर्ष स्थगित भएपछि ती होटलमा भएका लगानी डुब्ने देखिएको उपाध्यक्ष शर्माको भनाइ छ। नेपालको पर्यटन क्षेत्रको सुधारका लागि राज्यले पनि गम्भीर रूपमा सोच्नुपर्ने देखिएको उहाँको भनाइ छ।
गएका 2 वर्ष 3 वर्षभित्र जुन यो 2020लाई टार्गेट गरेर बनाएका होटलहरू सयौँ छन् र ती सबै होटलहरूले आफूले केही लगानी गरेका छन् भने आफ्नो एक्सपिरियन्स अनुसार यो यो हिसाबले ब्याङ्कमा लोन तिर्न सकिन्छ भनेर करोडौँ रुपियाँ अरबौँ रुपियाँ ब्याङ्कबाट लोन लिएर तिनीहरू निर्माण भएका छन् र त्यही हिसाबले उनीहरूले स्टाफहरूको म्यानेजमेन्ट गरेका छन्। र मैले अगाडि पनि भनिसकेँ र भोलि यो परिस्थितिलाई सही तरिकाले मूल्याङ्कन गरेर राज्यले सम्बोधन गर्न सकेन भने यसले एउटा व्यवसाय मात्र होइन, मैले अगाडि भनिसकेँ, रोजगारीको अवस्थादेखि लिएर भोलि बैङ्कहरूदेखि लिएर र राज्यले उठाउने लामो समयसम्म ट्याक्सदेखि इन्कम ट्याक्सदेखि सबै कुराहरूमा प्रभाव पार्छ। त्यसले गर्दाखेरि सही समयमा सही हिसाबले राज्यले यिनलाई सम्बोधन गर्नुपर्छ र अहिले नाफा कमाउने भन्दा पनि ब्याङ्किङ सेक्टरले पनि आफूले आफ्ना कस्टमरहरूलाई सेभ गरेर भोलिको बिजनेस कसरी सुरक्षित गराउने भनेर सोच्नुपर्छ।
नेपालको पर्यटन नगरी भनेर चिनिने ठमेल क्षेत्र कोरोना भाइरसको त्राससँगै सरकारले लागू गरेको लकडाउनको प्रभावबाट अछुतो हुन सकेको छैन। सरकारले कोरोना भाइरसको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै चरणबद्ध रूपमा नेपालको विभिन्न पर्यटकीय स्थलमा भ्रमणमा आएका पर्यटकहरूलाई आआफ्नो देश फर्काउने काम पनि गरिरहेको छ भने उद्धार गरिएका करिब 400 पर्यटकहरूलाई हाल ठमेलमा राखिएको छ।
सन् 2019मा 11,19,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए भने सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरी उक्त अवधिमा 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य थियो। तर भ्रमण वर्ष सुरु हुने बित्तिकै कोरोना संक्रमणको जोखिम बढेपछि मुलुकभर लकडाउन गरिएको छ। कोरोनाको संक्रमण न्यूनीकरण भएपछि वा लकडाउन सकिएपछि अन्य क्षेत्र विगतमा झैं सञ्चालन भएर छिट्टै आर्थिक पाटोलाई मजबुत बनाउन सकिए पनि पर्यटन क्षेत्रमा भने पहिलाकै तवरमा सुधार आउने सम्भावना कम रहेको पर्यटन व्यवसायीहरूको भनाइरहेको छ।